जाडो महिना सुरु भइसकेको छ, कुखुरा पालक किसानहरूले के कुरामा ध्यान दिनुपर्छ?
जाडो समयमा वातावरण जाडो हुने भएको हुँदाखेरि पक्कै पनि कुखुरा पालन व्यवसाय वा अन्य पशुपन्छी पालन व्यवसायमा हामीले विशेष ध्यान दिनुपर्छ। किनभने मान्छेमा जस्तै जब जाडो याम बढ्दै जान्छ, विभिन्न प्रकारका रोगहरू जस्तो फ्लूहरू टाइपको बढ्दै जान्छ। त्यसै गरी यो पशुपन्छीमा पनि श्वास प्रश्वास सम्बन्धी खालका रोगहरू लाग्ने भएको हुँदाखेरि किसानहरूले यो बेलामा अलिकति छुट्टै प्रकारको व्यवस्थापन, छुट्टै प्रकारको जानकारी राख्न आवश्यक हुन्छ जस्तो लाग्छ मलाई।
भनेको जस्तै अब मानिसलाई पनि यो जाडो सुरु हुने बित्तिकै मौसमी फ्लू लगायतका, ज्वरो लगायतका समस्याहरू देखा पर्छन्, कुखुरामा पनि देखिन्छ?
पक्कै पनि ठ्याक्कै। अब करिब करिब यसको कारक तत्त्व पनि एउटै भन्दा हुन्छ। फ्लू लाग्ने मानिसमा पनि इन्फ्लुएन्जा ए भाइरसले नै हो र जाडोयाममा पनि इन्फ्लुएन्जा ए भाइरसले गर्दाखेरि कुखुरामा खास गरी यो हामीले जुन बर्ड फ्लू भन्छौँ, त्यो बर्ड फ्लू चाहिँ इन्फ्लुएन्जा ए भाइरसकै कारणले गर्दा लाग्ने, खालि त्यसको प्रजातिहरू विभिन्न हुन्छ, त्यो मध्ये मानिसमा लाग्ने कुखुरामा लाग्ने फरक मात्रै हो, नत्र भाइरसको हिसाबले कारक तत्त्वको हिसाबले फ्लू लगाउने भाइरस चाहिँ एउटै हो भन्दा फरक नपर्ला। र के हुन्छ भने किन यस बेलामा अलिक बढी समस्या देखिन्छ त भन्दा यो पन्छीहरूमा चाहिँ खास गरी यो समय भनेको जुन भाइरस फ्लू लगाउने भाइरस छ, त्यो भाइरस चाहिँ 4 डिग्री सेन्टिग्रेडमा असाध्यै लामो समयसम्म बाँच्ने र तपाईँले अहिलेको तापक्रम हेर्नुहुन्छ भनेदेखि ओभरअल भनौँ न नेपालभरि चाहिँ जाडो याममा 2 डिग्री सेन्टिग्रेडदेखि लिएर 10 डिग्री 12 डिग्री सेल्सियससम्म यो तापक्रम फरक पर्ने, त्यो बेलामा यति कम हुने भएको हुँदाखेरि यो पक्कै पनि 4 डिग्री सेल्सियस तापक्रम यो जाडो याममा हुने र यो समयमा त्यो भाइरस सयौँ दिनसम्म पनि बाँच्न सक्छ। त्यसैले एउटा कारण चाहिँ के त भन्दाखेरि जाडो समयमा त्यो भाइरसलाई बाँच्नको लागि उपयुक्त तापक्रम भयो। दोस्रो कुरा भनेको यो जुन जब अब भनौँ न मङ्सिर पुस लाग्न थाल्छ, अझ भनौँ कार्तिकबाटै, कार्तिक मङ्सिरबाट चाहिँ खास गरी यो जुन युरोपियन कन्ट्रिजहरू छ, साइबेरिया लगायतका युरोपियन अन्य राष्ट्रहरू, यतिखेर ती राष्ट्रहरूमा अत्यधिक जाडो बढेको हुन्छ र ती पन्छीहरू यो बेलामा चाहिँ नेपाल लगायतका देशहरूमा उनीहरू चाहिँ बसाइसराई गरेर चरनको लागि यतातिर आउने गर्छ र ती पन्छीहरूले त्यस्ता खालका रोगका कीटाणुहरू बोकेर आउने र यहाँ उनीहरूले आएर छोड्ने गर्दछन्। यी मुख्यतः यो दुईटा कारण, एउटा चाहिँ माइग्रेटरी बर्ड्स भन्छौँ हामीले, पन्छीहरू यो बेलामा भनौँ न नेपाल आउने, र दोस्रो भनेको यो तापक्रम उपयुक्त हुने त्यो भाइरसको लागि, यो कारणले चाहिँ अलिकति बढी जोखिम देखिन्छ जस्तो लाग्छ।
त्यसो भए कुखुरा पालक किसानहरूले के कुरामा सावधानी अपनाउने?
अब बर्ड फ्लूको लागि मात्रै हो भनेदेखि चाहिँ, जुन फ्लूको मात्रै कुरा हो भनेदेखि चाहिँ हामीले जैविक सुरक्षा अपनाउनु एकदमै आवश्यक छ। जस्तो नेपालमा सबैभन्दा पहिलो पटक यो बर्ड फ्लू भाइरस देखिएको भनेको 2065 साल 2009मा हो। त्यतिखेर पनि जनवरीमा देखिएको यो भनेको लगभग हजुरको माघतिर पर्छ होइन, र त्यतिखेर भनेको यो जाडो महिनामै हो। सो अब जो जाडो बढेसँगै कुखुरामा लाग्ने यो फ्लू भाइरस बढ्न सक्छ। त्यसैले उहाँहरूले यो बेलामा चाहिँ जैविक सुरक्षाका उपायहरू भन्छौँ हामीले। जैविक सुरक्षा भनेको एउटा चाहिँ शब्द हो जसमा धेरै कुराहरू पर्दछन्। जस्तो कि यो बेलामा उहाँहरूले भनौँ न दैनिक रूपमा आवश्यकता अनुसार हामी कहिलेकाहीँ यदि रोग लागेको छ भनेदेखि दिनको 2 पटकसम्म पनि निसङ्क्रमण गर्नुपर्छ, किनभने भाइरस आउने सम्भावना बढी हुन्छ, हावाले समेत यो भाइरसहरू ल्याउन सक्छ। त्यसैले यो यस्तो बेलामा उहाँहरूले आवश्यकता अनुसार दिनदिनै पनि निसङ्क्रमण गर्न सक्नुहुन्छ। बजारमा निसङ्क्रामक औषधिहरू पाइन्छ, त्यो स्प्रे गर्नु पर्यो उहाँहरूले। र अर्को कुरा भनेको होइन ठिकठाक छ भनेदेखि हप्तामा कम्तीमा पनि 2 पटक स्प्रे गर्नुभयो भनेदेखि खोरभित्र र बाहिर पनि के हुन्छ भने कतिपय कृषकहरूले चाहिँ जस्तो फार्मको भित्र मात्रै स्प्रे गर्नुहुन्छ, तर अध्ययनहरूले के देखाएको छ भन्दाखेरि फार्मभित्र मात्रै होइन, विषाणुहरू त फार्मको खोरको बाहिरपट्टि पनि त्यत्तिकै हुन्छ, तर सङ्ख्या चाहिँ कम हुँदै जान्छ। जब खोरभित्र मानौँ 1 लाखवटा कीटाणु छ भने बाहिर 50,000, अलिकति पर गएपछि 20,000, यसरी फार्म जति पर पर गयौँ त्यो भाइरसको अथवा भनौँ न कीटाणुको सङ्ख्या कम चाहिँ हुन्छ। त्यसैले उहाँहरूले खोरभित्र मात्र नभई खोर बाहिर पनि एउटा चाहिँ भनौँ न निसङ्क्रमण गर्नु पर्यो। र अर्को कुरा भनेको यो भाइरस त खोरमा आफै पलाएको त होइन, यो चाहिँ भनौँ न पन्छीहरूले ल्याउन सक्ने भयो, अथवा कुनै ठाउँमा हामी गयौँ अथवा त्यो किसान गयो र उसले त्यही ठाउँबाट आएर भनौँ न उसले प्रयोग गरेको जुत्ता वा चप्पल जस्ताको तस्तै लगाएर खोरभित्र छिर्यो भनेदेखि उसले के गर्ने भयो त भन्दा त्यो खुट्टाबाट पनि भाइरसहरू भित्र सार्न सक्ने भयो। त्यसर्थ यस्तो अवस्थामा उहाँहरूले के गर्नु पर्यो त, खोर के अरे खुट्टामा स्प्रे गर्न सक्नुहुन्छ अथवा गेटको अगाडिपट्टि सानो फुटबाथ भन्छौँ हामीले, खाल्डोहरू बनाउने अथवा बाटाहरूमा निसङ्क्रामक औषधिहरू राख्ने र त्यसलाई टेकेर मात्रै भित्र जाने, होइन। यो दुईटा एकदम मुख्य भनेको, एउटा चाहिँ खुट्टामा उनीहरूले स्प्रे गरेर जानु पर्यो, अर्को भनेको नियमित रूपमा निष्क्रमण गर्नु पर्यो र अनावश्यक रूपमा मानिसलाई पनि आवत जावत गर्न दिनु भएन। मैले भनिगएँ, किनभने काम गर्ने व्यक्ति वा कृषकले आफूले मात्रै रोग सार्न सक्ने होइन कि त्यो फार्ममा आउने अन्य आगन्तुकहरूले पनि सार्न सक्ने भएको हुँदाखेरि जथाभावी रूपमा उहाँलाई प्रवेश गर्न दिनु भएन।
भने यो त जस्तै अब कोरोना लाग्दाखेरि जति बेला पनि हात खुट्टा राम्ररी धुने, हात मुख भन्ने कुरा हुन्थ्यो होइन।
एकदम हो, हजुर हजुर,
यो कुखुरामा लाग्ने रोगहरू लाग्न नदिनको लागि पनि किसानले खुट्टा धुनु पर्दो रहेछ, चप्पलहरू फेर्नु पर्दो रहेछ।
खुट्टा एकदमै। यसमा चाहिँ कुखुराको खुट्टा धुन सक्दैनौँ हामीले। कोरोनामा हामीले खुट्टा हात धुनु पर्थ्यो, अब यसमा त किनभने कुखुरा हिँडेर बाहिर गएको छैन नि त, को गएको छ त भन्दा किसान गएको छ, त्यहाँ काम गर्ने मान्छे गएको छ। त्यसैले उहाँहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिनु पर्यो, किनभने भोलि रोग सार्ने भनेको कुखुराको फार्मभित्र त्यहाँ आउने आगन्तुक वा किसान नै एउटा मुख्य स्रोत हो।
हजुर, तपाईँले भन्नुभयो अब खोरभित्र 100% छ भने बाहिर 60%, अलि पर 20%सम्म पनि हुनसक्छ भनेर।
एकदम हो, हजुर,
हामीले देखेका छौँ घर नजिकै जोडेरै यो कुखुरा फार्महरू खोलेको देख्छौँ। यस्तो बेलामा व्यक्तिलाई पनि सर्ने जोखिम हुन्छ कि हुँदैन?
एकदम हुन्छ। नेपालमा मैले कतिपय ठाउँमा त तल खोर राखेर माथि आफू पनि बस्ने गरेको हामीले देख्दछौँ, होइन। र तपाईँले भन्नुभएको जस्तै घर आफू बस्ने घर नजिकै छ, आडैमा फेरि कुखुराको खोरहरू पनि छन्। अब हामीले के भन्छौँ भने एउटा पन्छी पालन, व्यावसायिक पन्छी पालन तथा ह्याचरी सञ्चालन निर्देशिका 2071 भन्ने पशु विभागबाट स्वीकृत भएको छ। त्यो निर्देशिका बमोजिम चाहिँ एउटा खोर घरबाट खोर कति टाढा हुनुपर्ने, एउटा खोरबाट अर्को खोरको दूरी कति हुनुपर्ने, बाटोबाट खोरको फार्म कति टाढा हुनुपर्ने, त्यस्तो खालको मापदण्डहरू बनाएका छौँ। त्यसलाई उहाँहरूले लागू गर्नु पर्यो, होइन। फेरि त्यो छुट्टै विषय छ, त्यसमा धेरै कुराहरू आउँछ, हामी अर्कोचोटि भयो भनेदेखि त्यस विषयमा पनि कुरा गरौँला। अहिले चाहिँ उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि त्यो राम्रो होइन, तर पनि हाम्रो अब भनौँ न विभिन्न समस्याहरू हुन्छ, जग्गा नहोला, अर्को घर बनाउन नसक्ने अवस्था होला। सो त्यसको कारणले गर्दाखेरि सँगैको खोर घरसँगै रहेको फार्ममा उहाँले कुखुरा पाल्नुहुन्छ वा एउटै घरमा कुखुरा पाल्नुहुन्छ। अब यो गर्दा अहिले जुन गरिरहनु भएको छ यसमा उहाँले सतर्कता चाहिँ अपनाउनु पर्यो। जस्तो अघि नै भने केही रोगहरू कुखुराबाट त्यो कामदारलाई पनि सर्न सक्छ वा घरधनीलाई पनि सर्न सक्छ। त्यसैले सकेसम्म उहाँहरूले मैले अघि नै भने हात धुने, खुट्टाहरू धुने, काम गर्नु अगाडि पनि हात खुट्टा धोएर जानु पर्यो। उहाँहरूले मास्क लगाउनु पर्यो जहिले पनि भित्र जाँदाखेरि, ग्लोभ्सहरू सम्भव भएसम्म ग्लोभ्सहरू लगाउने र खोरभित्र प्रयोग हुने चप्पल जुत्ता र बाहिर प्रयोग हुने फरक हुनु पर्यो। ठ्याक्कै गेटमा गइसकेपछि उहाँले खुट्टा जुत्ता फेर्नु पर्यो, खोरभित्र प्रयोग हुने जुत्ता लगाउनु पर्यो, फेरि बाहिर निक्लिने बेला त्यो खोलेर खोर बाहिर लगाउने जुत्ता लगाउनु पर्यो। यसरी चाहिँ उहाँहरूले आफ्नो भनौँ न व्यक्तिगत सुरक्षामा ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब यो चिसो महिना सुरु भइसकेपछि हामीले अलि पछितिर बर्ड फ्लू लाग्यो, भट्टाभट कुखुराहरू मर्न थाले भन्ने खालको कुराहरू पनि सुन्छौँ।
हजुर हजुर
बर्ड फ्लू लाग्न नदिनको लागि चाहिँ जुन अघि कुराकानीमा आइसकेको छ त्यसबाहेकमा के कस्ता चिजहरूमा ध्यान दिनुपर्छ?
हजुर। अब हामीले यो बर्ड फ्लू रोग भनेको सर्ने भनेको एउटाको मात्रै प्रयासले हुँदैन। यसलाई चाहिँ हामीले सबैजना सरोकारवालाहरू यसमा मिल्नुपर्छ जस्तो लाग्छ। हामीले पशु स्वास्थ्यमा काम गर्ने प्राविधिक अथवा पशु स्वास्थ्य कर्मीहरू मात्र नभइकन यसमा चाहिँ हामीले के भन्छौँ भन्दा वान हेल्थ एप्रोच भन्छौँ, एक स्वास्थ्य विधिबाट। जस्तो कि यसमा हाम्रो वातावरण जोडिन्छ, यसमा हाम्रो चाहिँ मानिसको स्वास्थ्य जोडिन्छ र पशुको स्वास्थ्य जोडिन्छ। यो तिनटै क्षेत्र मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जैविक सुरक्षा बाहेक नेपालमा अब यो बर्ड फ्लूको खास गरी लो प्याथोजेनिक भन्छौँ हामीले, दुई प्रकारको हुन्छ। एउटा चाहिँ हाइली प्याथोजेनिक भन्छौँ जसलाई हामीले बर्ड फ्लू भन्छौँ, अर्को चाहिँ लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ। भाइरस चाहिँ बर्ड फ्लूकै हो, तर त्यो प्रजाति फरक भएको हुँदाखेरि त्यसलाई चाहिँ हामीले बर्ड फ्लू भन्दैनौँ। तर त्यसमा पनि कुखुरा मर्ने अथवा कुखुराको उत्पादन घट्ने हामीले देख्छौँ। अब सरकारले सायद केही समय पछाडि त्यसको जुन LPAI भन्छौँ हामी, त्यसको खोप लगाउनु दिने भन्ने खालको एउटा निर्णय हुँदैछ। सम्भवतः केही समय पछाडि उहाँहरूले खोप लगाउनु भयो भनेदेखि त्यो भाइरसबाट बचाउने अर्को एउटा उपाय हुनसक्छ।
यो बर्ड फ्लू चाहिँ एउटा कुखुरामा लागिसकेपछि भट्टाभट सबैलाई मार्ने खालको एउटा प्रवृत्ति पनि छ, होइन?
हो, त्यो एउटा रोगको अनेक अनेक आफ्नो प्रकृति हुन्छ। बर्ड फ्लूलाई चाहिँ हामीले तीक्ष्ण प्रकारको रोग भन्छौँ। आज रोग कुनै कारणले खोरभित्र छिर्यो कीटाणु भने आजको 3 दिनदेखि 5 दिनभित्रमा कुखुराहरूमा मृत्युदर सुरु हुन्छ, बिरामी सुरु हुन्छ र हप्ता दिनभित्रमा ती कुखुराहरू चाहिँ सबै मृत्यु हुनसक्छ।
लक्षण के हुन्छन्? सुरुमा चाहिँ मेरो कुखुरा फार्ममा अथवा मेरो कुखुराहरूमा चाहिँ बर्ड फ्लू पो भयो कि भनेर किसानले कसरी थाहा पाउने?
हजुर, अब यस्तो छ, सबैभन्दा पहिलो कुरो चाहिँ हामीले बर्ड फ्लू रोग हो होइन भनेर शङ्का गर्ने एउटा तरिका भनेको त्यसको मृत्युदर हेरेर पनि गर्न सक्छौँ। एक्कासी एकैपटक धेरै सङ्ख्या बिरामी हुन थाल्यो र मृत्यु बढ्यो भनेदेखि यो रोग भनौँ न बर्ड फ्लू लगायत अरू रोगमा पनि यस्तो मृत्युदर हुनसक्छ, तर एउटा चाहिँ हामीले बर्ड फ्लू हुनसक्छ भन्ने कुरा एउटा अनुमान गर्न सक्छौँ। दोस्रो कुरा, बर्ड फ्लूले खास गरी श्वास प्रश्वास प्रणालीमा असर गर्छ। त्यसैले श्वास प्रश्वास जस्ता लक्षणहरू खोक्ने, छिक्ने, होइन, त्यस पछाडि तपाईँको चाहिँ नाकबाट आँखाबाट पानीहरू बगाउने यस्ता खालका लक्षणहरू देख्यो भने पनि थप त्यो रोग हुन सक्ने एउटा शङ्का गर्न सकिन्छ। अर्को कुरा भनेको जस्तो यो रोग लागिसके पछाडि कुखुराहरूको सिउर लोती निलो हुँदै जान्छ, रातो हुँदै जान्छ, खुट्टाको भागहरू रातो निलो हुने, पैतालाहरू जुन त्यो भनौँ न खुट्टाहरूमा हामीले रातो निलो दागहरू देख्न सक्छौँ। तसर्थ उहाँहरूले ख्याल गर्नु पर्यो, अत्याधिक मात्रामा कुखुराहरू बिरामी हुन थाले, मृत्युदर बढेर गयो, अन्डा दिइराख्ने कुखुरा छ भनेदेखि स्वाट्टै अन्डा उत्पादन घटाएको छ, अन्डाको खोलहरूको आकारहरू बिग्रिन्छन्, पातलो खोल भएका सानो खोल भएका अन्डाहरू पार्न सक्छ। अर्को श्वास प्रश्वास सम्बन्धी लक्षणहरू र अर्को भनेको मैले सिउर तथा लोती चाहिँ निलो हुने, रातो हुने जस्ता लक्षण देखिन्छ र यो कुखुराहरूमा चाहिँ हरियो अथवा सेतो सुली पनि छेर्छ। यी विभिन्न कुराहरूलाई हेरेर उहाँले शङ्का गर्न सक्नुहुन्छ।
रोकथामको उपाय के छ?
अब यसको हाम्रो चाहिँ अहिले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 भन्ने छ। त्यो 78 बमोजिम जब उहाँ कुनै पनि कृषकको खोरमा बर्ड फ्लू रोग लागेको शङ्का गरिसकेपछि हामी यो रोगलाई के भन्छौँ त भन्दा सूचीकृत गरिएको रोगको रूपमा राखेका छौँ। नेपाल सरकारले पशुपन्छीमा लाग्ने रोगहरूमध्ये 26वटा रोगलाई चाहिँ सूचीकृतमा राखेको छ। यो भनेको के हो भन्दा कतै त्यो रोग लागेको सूचना प्राप्त भयो भने त्यो सूचना चाहिँ पशु सेवा विभागसम्म आइपुग्नुपर्छ र हामीले त्यो पुष्टि गरिसके पछाडि अन्तर्राष्ट्रिय स्तरमा हामीले विश्व पशु स्वास्थ्य सङ्गठन भन्ने छ, उहाँ हामीले रिपोर्टिङ गर्नुपर्छ। र बर्ड फ्लू पनि त्यो ती 26वटा रोगमध्ये एउटा भएको हुँदाखेरि सबैभन्दा पहिला त उहाँहरूले सूचना प्राप्त भइसकेपछि हामीले नमुना प्राप्त गर्छौँ। टेस्ट गरेर जब पोजिटिभ भइसक्छ, पोजिटिभ भइसके पछाडि यसको हाम्रो कुनै पनि उपचारको विधिहरू हुँदैन। हाम्रो जुन अघि मैले भने बर्ड फ्लू नियन्त्रण नियमावली 2078ले के भन्छ भने कुनै स्थानमा कुनै फार्ममा बर्ड फ्लू रोग पुष्टि भइसके पछाडि त्यहाँ एउटा कुनै विधि छ, त्यो विधि अन्तर्गत त्यहाँ गएर सबै कुखुरा लगायत कुखुरामा प्रयोग हुने अथवा दानाहरू अन्य सब सम्पूर्ण चिजबिजहरूलाई चाहिँ हामीले नष्ट गर्ने कार्यविधि रहेको छ र त्यो सबैलाई हामीले चाहिँ नष्ट गर्छौँ र कम्तीमा पनि 42 दिनसम्म त्यो ठाउँमा पुनः कुखुरा राख्न नमिल्ने गरी त्यसलाई चाहिँ हामीले सबै नष्ट गर्छौँ। यसको कुनै उपचार को विधि छैन। तर अब
भनेपछि सङ्क्रमण भएको नभएको सबै नै मार्नु पर्यो।
सबै नै मार्छौँ। त्यति मात्रै होइन, कुनै एउटा फार्ममा देखिसके पछाडि आवश्यकता अनुसार 3 किलोमिटरसम्म त्यसको चाहिँ वरिपरि एउटा हामीले टोली गठन गर्छौँ, त्यहाँ इडिट टोली भन्छौँ। त्यो टोली गइसके पछाडि उसले त्यहाँ अध्ययन गर्छ। उसले अध्ययन गरेर 3 किलोमिटरसम्म पनि त्यहाँ वरिपरि रहेका अन्य स्वस्थ कुखुरा पनि मार्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा उहाँहरूले सहयोग गर्नु पर्यो, किनभने यो त एउटा नियमावली, एउटा कानुन नै हो, त्यसको सबैले पालना गर्नुपर्छ। कहिलेकाहीँ यस्तो देखिन्छ, एकदमै समस्या हुन्छ, मेरो कुखुरा राम्रो छ नमारिदिनुहोस् भन्नुहुन्छ उहाँहरूले, तर के हुन्छ भने त्यो फार्मबाट त्यो जुन रोगी फार्म छ त्योबाट उहाँको निरोगी फार्ममा अहिले तत्कालको लागि रोग नदेखेको होला, तर भित्रभित्र त्यसले सङ्क्रमण गरिसकेको हुनसक्छ एउटा। अर्को कुरा चाहिँ रिस्क रहन्छ, भोलिको दिनमा त्यहाँ आउन सक्छ। मैले अघि नै भने हावाले पनि लिएर जान सक्ने भएको हुँदाखेरि त्यहाँ रोग लाग्न सक्छ। र अर्को चुनौती भनेको यो रोग त मानिसमा पनि लाग्न सक्छ नि त। त्यसैले गर्दा यो हामी चाहिँ यो समाजको लागि नै त्यसो गर्छौँ। यो आर्थिक दृष्टिकोणबाट पनि महत्त्व र अर्को चाहिँ जनस्वास्थ्यको दृष्टिकोणबाट पनि महत्त्व भएको हुँदाखेरि यसलाई अलिकति विशेष, यस्तो अरू कुनै पनि नियम छैन, यसरी मार्ने भन्ने नियम चाहिँ अहिलेसम्म बर्ड फ्लूमा मात्रै लागू छ नेपालको हकमा।
अब यो बर्ड फ्लू देखिएपछि सबै कुखुराहरू मार्नुपर्छ भनिराखेका हुन्छ, तर पनि एक ठाउँबाट अर्को ठाउँमा आयात निर्यातको कुरा त भइराखेकै हुन्छ।
हजुर
बर्ड फ्लू देखिसकेपछि अब मासु खान हुँदैन अरे कुखुराको भन्ने खालको एउटा हल्ला पनि चल्छ, साँच्चै खान नहुने हो?
हजुर। अब म जहिले पनि यस विषयमा के भन्छु भने कुनै पनि रोग लागेको पशुको त्यो मानिसमा रोग लागोस् कि नलागोस्, किनभने कतिपय रोग त पशुबाट मानिसमा लाग्दैन, सबै त लाग्छ भन्ने छैन। नलाग्ने भए तापनि रोगी पशुबाट उत्पादन भएको मासु होस् वा दुध होस् वा अन्डा होस्, हामीले त्यसलाई त खानै भएन, पहिलो कुरा चाहिँ। दोस्रो कुरा के हो भन्दाखेरि झन् बर्ड फ्लूको हकमा त के हो भने बर्ड फ्लू रोग लागेको मासु त खानै भएन, त्यो लागेको बेला खानुहुन्छ कि हुँदैन त, होइन? किनभने हामीले खाने पसलमा बर्ड फ्लू रोग नलागेको मासु पनि त आइपुगेको हुनसक्छ नि। तसर्थ हामीले के चाहिँ भन्छौँ भन्दाखेरि बर्ड फ्लू रोग कतै फैलिएको छ भने त्यस्तो अवस्थामा मासु नै नखाने भन्दा पनि मासु खाने तर राम्रोसँग पकाएर खाने। त्यस्तो अवस्थामा हामीले कुनै कुनै परिकारहरू हुनसक्छ जुन चाहिँ कम पकाएर पनि खाने खालको परिकारहरू छ भने त्यस्तो बेलामा नगर्ने र सेकुवाहरू नखाने, त्यस्तो बेलामा चाहिँ मजाले पकाएको मासु खानु पर्यो त्यस्तो बेलामा चाहिँ।
सेकुवाहरू नखाने।
त्यसो हुँदाखेरि मैले अघि नै भने तपाईँको जब यो जाडोमा बस्ने हो, हामीले पकाउँदाखेरि त्यसको तापक्रम त तपाईँको उम्लिनको लागि 100 डिग्री सेन्टिग्रेड चाहिन्छ भनेपछि पक्कै पनि त्यसको भाइरसहरू त नष्ट नै हुन्छन्। तर मैले यति भनिरहँदाखेरि के बुझ्नु पऱ्यो भने रोग लागेको कुखुराको चाहिँ मासु खानु हुँदैन, तर रोग फैलिरहेको अवस्थामा खाने कि नखाने भन्ने सन्दर्भमा रोग फैलिरहेको अवस्थामा कुखुराको मासु खान सकिन्छ, तर राम्ररी उमालेर खाने, रोगी मासु त खानु नै भएन।
अर्को प्रसङ्गमा जाउँ। अब चिसो मौसम छ, अघि नै हामीले कुराकानी गरिसक्यौँ सुरुमै, विभिन्न रोगहरू देखा पर्छन् भनेर।
हजुर हजुर, हो हो।
यो बेलामा कुखुराहरूमा अरू के कस्ता समस्याहरू देखिन्छन्, के कस्ता रोगहरू चाहिँ भेटिन्छन्?
अब यो यस्तो छ, जब जाडो मौसम बढ्दै जान्छ तब हामीले चाहिँ तापक्रम मात्रै हेर्छौँ कि यसमा चाहिँ अर्को कुरा कुखुरा पालनमा के पनि हेर्नुपर्छ भन्दाखेरि हामीले ह्युमिडिटी भन्छौँ क्या। त्यसमा त्यो हावामा यो बेलामा जाडोयाम हुँदाखेरि हावामा पानीको मात्रा कति छ त्यसलाई हामीले ह्युमिडिटी भन्छौँ, त्यो हेर्नु आवश्यक छ। जस्तो यो समयमा अहिले हावामा ह्युमिडिटी भनेको 80-85 प्रतिशतसम्म हुन्छ, जबकि कुखुरालाई चाहिने ह्युमिडिटी भनेको 60 देखि 70% हो। त्यसैले एउटा चाहिँ के हो भन्दाखेरि हामीले ह्युमिडिटीलाई पनि ख्याल गर्नुपर्छ र तापक्रम कम भएको हुँदाखेरि ह्युमिडिटी र टेम्परेचर जुन यो हामीले मिल्दैन यो बेलामा केही रोगहरू लाग्न सक्छ। जस्तो उदाहरणको लागि जाडोबाट बचाउनुको लागि हामीले पर्दाहरू बन्द गर्छौँ होइन, तर त्यो बन्द गरिसकेपछि कुखुरालाई चाहिने मात्रामा उसले अक्सिजन प्राप्त गर्न सक्दैन, जसले गर्दाखेरि अब उसलाई के हुनसक्छ त भन्दा पेटमा पानी जम्ने समस्याहरू हुनसक्छ। तसर्थ कुखुराको पेटमा पानी जम्ने समस्या यो एकदमै ठुलो समस्या हो।
कुखुराको।
यसको एकचोटि पानी जमिसकेपछि यसको खासै उपचार गर्न सकिँदैन। हुन त बजारमा केही औषधिहरू आएका छन् जुन प्रयोग गर्दाखेरि हामीले केही हदसम्म कम गर्न त सक्छौँ, तर पनि हामीले रुट कज के हो त, कारण के हो त भन्दा हामीले चिसोबाट बचाउनको लागि पर्दा बन्द गर्ने, जसले गर्दाखेरि अक्सिजनको मात्रा उसलाई पुग्दैन र शरीरको विभिन्न अङ्गहरू खराबी हुने, खास गरी फोक्सो, मुटु, कलेजो लगायत अङ्गहरू बिग्रिएर उसको शरीरमा पेटमा पानी जम्ने जस्ता समस्या देखिन्छ। र अर्को कुरा चाहिँ यो जब हामीले पर्दाहरू खोल्दैनौँ, जब यो हावामा पानीको मात्रा बढी हुन्छ तब श्वास प्रश्वास सम्बन्धी अन्य रोगहरू पनि बढी लाग्छ। जस्तो हामीले चाहिँ एउटा ढुसीबाट लाग्ने एस्परजिलोसिस भन्छौँ अङ्ग्रेजीमा, अब नेपालीमा यसलाई चाहिँ हामीले ब्रुडर निमोनिया पनि भन्छौँ। निमोनिया चल्लाहरूलाई खास गरी यो 10-15 दिनभन्दा मुनिका चल्लाहरूलाई निमोनिया हुन्छ, ब्रुडर निमोनिया भन्छ। ब्रुडर भनेको चाहिँ त्यो 10-15 दिनसम्म जुन चल्लालाई हामीले न्यानो बनाएर बन्द गरेर राख्ने, तातो दिने जुन त्यो प्रक्रिया छ त्यसलाई ब्रुडर भन्छौँ र त्यो अवस्थामा देखिने निमोनियालाई ब्रुडर निमोनिया भन्छौँ। तसर्थ यस्तो बेलामा उहाँले के गर्नुपर्छ त भन्दा भेन्टिलेसन चाहिँ चाहिन्छ क्या। जब जस्तो भनौँ न भित्र हावामा पानीको मात्रा बढी छ भनेपछि यो हावा एक्सचेन्ज हुन आवश्यक छ, हावालाई हामीले बाहिर फाल्नु पर्यो, नयाँ फ्रेस एयर ल्याउनु पर्यो। तसर्थ निरन्तर भेन्टिलेसन खोल्न सकिन्न भने पनि पटक पटक त्यो भेन्टिलेसन खोलिरहने ताकि भित्र रहेको चिसो हावा बाहिर जाओस् र बाहिरको हावा भित्र आओस्, यसरी एउटा गर्न सक्नुहुन्छ। अर्को चाहिँ यसलाई कम गर्न, यस्तो रोगहरू कम गर्नको लागि हामीले यो भुसहरू परिवर्तन गरिरहनुपर्छ जाडोमा, किनभनेदेखि पुरानो भुसमा भुसभन्दा नयाँ भुस राखिसकेपछि त्यसले त्यो हावामा भएको मोइस्चरलाई त्यसले सोस्न सक्छ, जसले गर्दाखेरि चिसोबाट हामीले बचाउन सकिन्छ। एउटा मैले भने एसाइटिस जुन पानी जम्ने समस्या हुनसक्छ।
अर्को एस्परजिलोसिस, यो दुइटैको लागि भेन्टिलेसनको महत्त्वपूर्ण भूमिका रहेको छ। अर्को कक्सिडियोसिस भन्ने रोग हुन्छ, जुन चाहिँ खास गरी चिसो सोतर हुँदाखेरि, मैले अघि नै भने हावामा पानीको मात्रा बढी हुन्छ, यसले चाहिँ यो सोसेर यो हजुरको भुसमा बस्छ र भुस चिसो भइसकेपछि यो रोग को कीटाणुहरू त्यो चिसो भुइँमा बढी मन पराउने भएको हुँदाखेरि यो रोग पनि लाग्न सक्छ। यस्ता केही रोगहरू छ खास गरी जाडो समयमा बढी देखा पर्छ।
मैले कतिपय ठाउँमा हिटर बालेर चल्लाहरूलाई तताउने गरेको पनि देख्छु, त्यो गर्नु कतिको उपयुक्त हो?
हो, हजुर, एकदमै। मैले अघि नै भनिगएँ नि, ब्रुडर म्यानेजमेन्ट भन्छौँ यसलाई हामीले, ब्रुडर अवस्थाको व्यवस्थापन भन्छौँ। जस्तो कि के हुन्छ भने चल्लामा अन्डाबाट जब ऊ मेसिनबाट निक्लिन्छ नि, 21 दिनसम्म उसलाई अन्डा मेसिनमा राखिन्छ, 21औँ दिन पछाडि ऊ चल्ला भएर निक्लिन्छ। निस्किसकेपछि उसले आफ्नो तापक्रम जति चाहिन्छ नि, उसले आफ्नो तापक्रम व्यवस्थापन गर्न सक्दैन, उसलाई बाहिरी स्रोत चाहिन्छ त्यस्तो बेलामा। तसर्थ हामीले कम्तीमा पनि 2 हप्तासम्ममा उसलाई बाहिरी स्रोतबाट हामीले तापक्रम दिनुपर्छ। त्यस पछाडि बल्ल उसले आफ्नो तापक्रम बाहिरको तापक्रमसँग मिलाएर व्यवस्थापन गर्न सक्छ। त्यसैले जाडोयाम छ भनेदेखि चाहिँ अझ यसले पुग्दैन, हामीले चाहिँ 4 हप्तासम्म पनि ब्रुडिङ गर्नुपर्ने हुनसक्छ। कम्तीमा पनि 3 हप्ता चाहिँ हामीले 20-21 दिनसम्म ब्रुडिङ गर्नु पर्यो। र अरू समय गर्मीयाम छ भनेदेखि के गर्नुपर्छ त भन्दा 12देखि 14 दिनसम्म हामीले ब्रुडिङ गर्नु पर्छ। यो ब्रुडिङ गर्नुको उद्देश्य भनेको तातो राख्नुलाई हो, किनभने जुन वातावरणमा तापक्रम छ अहिलेको दिनमा हेर्नु भनेदेखि आज कति होला, 15-20 डिग्री सेल्सियस होला, तर कुखुरालाई त्यतिखेर चाहिने भनेको करिब करिब हजुरको 35 डिग्री सेन्टिग्रेड, 34-35 डिग्री सेन्टिग्रेड चाहिन्छ र त्यो तापक्रम दिनको लागि हामीले बाह्य स्रोत प्रयोग गर्नुपर्छ, हिटर अथवा भुसको चुलोहरू हामीले बालिदिनुपर्छ।
जस्तै मानिसकै कुरा गर्नु पर्दाखेरि कति बेला अब निसासिएर मृत्यु भयो भन्ने खालको खबरहरू पनि आउँछ, आगलागीका घटनाहरू पनि सुनिन्छ होइन?
हजुर, हो, हजुर,
यो बच्चालाई, कुखुराको बच्चा चल्लालाई यो तताउने क्रममा के कस्ता सावधानीहरू अपनाउनु पर्छ?
हजुर, हजुर, एकदम ठिक भन्नुभयो। मान्छेमा जस्तै यिनीहरूमा पनि, जस्तो मानिसमा पनि के हुन्छ भन्दाखेरि त्यो कोइलाहरू बालिसके पछाडि कोठा डामडुममा लगाइन्छ न्यानो बनाउनको लागि, अनि कोठाभित्र भएको अक्सिजन चाहिँ सबै त्यो बल्नको लागि प्रयोग भएको हुन्छ, अनि बाहिरबाट आएको अक्सिजन कतै कतैबाट त आएको हुन्छ, त्यसले पुग्दैन। कुखुरामा पनि के हुन्छ भन्दाखेरि त्यो ब्रुडिङ गर्दाखेरि खोर ठुलो हुन्छ, त्यसलाई सानो ठाउँमा हामीले ब्रुडिङ गर्छौँ र यस्तो बेलामा अक्सिजनको मात्रा कम भइ नै हाल्छ, किनभने हामीले भित्र ब्रुडिङ गर्दाखेरि बाल्ने भनेको कि त ग्यास ब्रुडर हो, ग्यास बल्नलाई पनि अक्सिजन चाहिन्छ, फेरि अर्को कि त भुसको चुलो हो, भुस बल्नलाई पनि ग्यास चाहिन्छ, के अरे अक्सिजन चाहिन्छ। यस्तो प्रयोग गरेर हामीले ब्रुडिङ गर्दाखेरि अक्सिजनको मात्रा चाहिन्छ। त्यसैले मैले अघि भनिरहेको छु, यस्तो बेलामा हामीले कतिले के गर्नुहुन्छ भन्दाखेरि न्यानो बनाउनुको लागि पुरै पर्दा लगाइदिनुहुन्छ, अनि त्यो पर्दा पुरै लगाइसकेपछि अक्सिजन काहीँ न काहीँबाट त छिर्ला हावा, तर जति मात्रामा चाहिने हो त्यति उसलाई पुग्दैन। तसर्थ यस्तो अवस्थामा बचाउनको लागि उहाँले के गर्नु पर्यो त भन्दा भेन्टिलेसनलाई हामीले ख्याल गर्नु पर्यो। मसिना प्वालहरू बनाउनु नि सकिन्छ अथवा पटक पटक खोल्ने लगाउने खोल्ने लगाउने गर्नुपर्छ। यसो गर्दाखेरि अक्सिजनको मात्रा जति चाहिने हो त्यति हामीले पुर्याउन सक्छौँ र चल्लालाई अक्सिजनको कमीबाट हुन सक्ने जुन क्षति छ त्यसबाट बचाउन सकिन्छ जस्तो लाग्छ।
कारण चिसो नै हो ब्रुडर निमोनियाको।
कारण चिसो हो। मैले भने के हुन्छ भने चिसोले गर्दाखेरि लाग्ने भन्दा नि लाग्ने त केही न केही कारक तत्त्व चाहियो, ढुसी चाहिन्छ, ढुसी हुन्छ एउटा, हामीले एस्परजिलस नाम गरेको ढुसी हो कारक तत्त्व चाहिँ, तर त्यो चिसोले गर्दा त्यो ढुसी सक्रिय हुन्छ, उसले रोग लगाउन सक्छ, उसलाई उपयुक्त ताप, उसको लागि उपयुक्त वातावरण भयो चिसो चाहिँ, र त्यस्तो अवस्थामा रोग लगाउँछ उसले।
लक्षणहरू के देखिन्छन् चल्लामा?
अब यस्तो अवस्थामा ब्रुडर निमोनिया भयो भनेदेखि चाहिँ घाँटीहरू तन्काएर सासहरू फेर्ने, यो भनौँ न मुख प्याक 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 गर्ने, अलिअलि चिप्री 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 गरेको आवाजहरू आउने होइन, सास फेर्न गाह्रो हुने र अब मुख्य गरी चाहिँ यो श्वास प्रश्वास सम्बन्धीकै लक्षण देखिन्छ हामीले त्यो बच्चाहरूमा निमोनिया हुँदाखेरि।
यसमा पनि चल्लाहरू मर्ने नै हुन्छन्?
मर्ने हुन्छ र यो ठ्याक्कै के कारणले गरेर मरिरहेको छ, किनभनेदेखि चल्लामा त्यो मात्रै कारणले गर्दा मर्दैन, व्यवस्थापनको कमजोरीले गर्दा हुनसक्छ, कहिलेकाहीँ दानापानी नै दिएको मिलिरहेको हुँदैन, कहिलेकाहीँ अरू रोगहरू जस्तो खास गरी साल्मोनेलाहरू सानो चल्लामा लाग्ने रोगहरू हो, ती कारणले गर्दा नि मरेको हुनसक्छ। त्यसैले के कारणले गर्दा मरिरहेको छ त्यो पहिचान गर्नको लागि चाहिँ उहाँहरूले चल्ला बोकेर नजिकैको अब सकेसम्म छ भने प्रयोगशालामा लानु पर्यो, नभए पनि हस्पिटलहरू पशु सेवा शाखाहरू छ उहाँ लगेर त्यसको पोस्टमर्टमहरू गर्ने। पोस्टमर्टम गर्दाखेरि प्राविधिकहरूले चिन्नुहुन्छ यो के रोगको कारणलाई के रोगको कारणले यस्तो भइरहेको छ भन्ने कुरो, त्यसो गरेर पहिचान गरेर रोगको उपचार गर्दा प्रभावकारी हुन्छ जस्तो लाग्छ।
यो सानो चल्लाहरूको हेरचाह गर्दाखेरि चाहिँ के कस्ता कुराहरूमा ध्यान दिने त्यसो भए?
हजुर, अब सानो चल्लाहरू को जुन व्यवस्थापन गर्दाखेरि मुख्य गरी उहाँहरूले स्पेसको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। खास गरी एउटा चल्ला बराबर 0.2 देखि 0.25 स्क्वायर फिटको हिसाबले चल्लालाई स्पेस दिनु पर्यो, त्यो क्षेत्र भनौँ न आवश्यक स्थान दिनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ ब्रुडिङ, जुन हामीले चल्ला राख्दाखेरि जुन तापक्रम दिन्छौँ त्यो तापक्रम उचित छ कि छैन, कम्तीमा नि 85 देखि 90 डिग्री फरेनहाइटको तापक्रममा उहाँहरूलाई उसलाई राख्नु पर्यो। र यो बेलामा दाना र पानीको भाँडाको सङ्ख्या र उनीहरूलाई आवश्यक पर्ने आहारा छ कि छैन, जस्तो एक दिने ब्रोइलर कुखुराको चल्लाले करिब 15 ग्राम जति उसलाई आवश्यक पर्छ दाना, र उसले त्यति दाना खाइरहेको छ कि छैन, दाना खाएको छैन भनेदेखि किन खाएन, भाँडाको सङ्ख्या कम भयो कि बिरामी भयो कि, त्यो पहिचान गर्नुपर्छ। अर्को भनेको भेन्टिलेसन, तापक्रम, आहाराको कुरा गरेँ मैले, स्थानको कुरा गरेँ मैले, क्षेत्रफलको कुरा गरेँ, र अर्को भेन्टिलेसनको पनि उचित व्यवस्थापन गर्नुपर्छ चल्लालाई।
यो तपाईँले ब्रोइलर कुखुरा भन्नुभयो, लेयर्स र ब्रोइलरमा एउटै हुन्छ कि फरक हुन्छ?
हजुर, सबैमा त्यही हो, एउटै हो। चल्लाको व्यवस्थापनमा रोगको व्यवस्थापन, चल्लाको व्यवस्थापन, आहाराहरूमा केही फरक पर्न सक्छ, त्यो पनि ठुलो, किनभनेदेखि ब्रोइलर कुखुरा भनेको हामीले 42-45 दिनसम्म पाल्ने हो, लेयर्स कुखुरा भनेको त उसले उत्पादन दिन नै बल्ल 5 महिना पुगेपछि उसले उत्पादन दिने हो। त्यसैले आहारामा फरक हुन्छ, तपाईँको क्षेत्रफलमा केही फरकहरू हुनसक्छ, तर अरू भनौँ न ओभरअल यो जुन रोगको कुराहरू भयो, अरू व्यवस्थापनका कुराहरू भयो, त्यो चाहिँ करिब करिब उस्तै हुन आउँछ, करिब करिब उस्तै हुन आउँछ।
हजुर, हामीले ब्रुडर निमोनियाको बारेमा कुरा गऱ्यौँ, अब यो फबल फोक्सको कुरा गरौँ।
हजुर हजुर,
कस्तो हो यो समस्या चाहिँ?
यो फलपक्स भनेको कुखुरामा लाग्ने एउटा विषाणुजन्य रोग हो। फलपक्स चाहिँ यो जाडो याममा त्यति धेरै देखिन्न जस्तो लाग्छ मलाई, किनभने यो चाहिँ खास गरी लामखुट्टेको टोकाइहरूबाट सार्छ होइन, सार्ने एउटा माध्यम चाहियो नि त रोग लागिसके पछाडि। जस्तो अब तपाईँको डेङ्गु पनि लामखुट्टे चाहियो सार्नको लागि, त्यस्तै फलपक्स चाहिँ खास गरी गर्मी सिजन जब बढ्दै जान्छ, चैत वैशाख लाग्यो, त्यस बेलामा यसको रोगको प्रकोप अलि बढी हामीले देख्छौँ। यो चाहिँ भाइरसले गर्दा लाग्ने, अघि नै मैले भने, यो एकदमै धेरै मृत्युदर हुँदैन कुखुराहरूमा, कम मृत्युदर हुन्छ। यसमा चाहिँ समस्या भनेको के हो त भन्दाखेरि दाना खान छोड्छ उनीहरूले, मुख वरिपरि सिउरमा खटिराहरू आउँछ, जसले गर्दाखेरि उनीहरूले इभन मुखको भित्र पनि खटिराहरू आउन सक्छ, जसले गर्दाखेरि खान सक्दैन र बिस्तारै उनीहरू चाहिँ मृत्यु हुन जान्छ उनीहरूको।
लामखुट्टेको टोकाइबाट मान्छे मात्र होइन, पशु पन्छीहरू पनि प्रभावित छन् भन्ने कुरा यो।
एकदम अन्य रोगहरू पनि छन् जुन चाहिँ लामखुट्टे, झिङ्गा, किर्नाको टोकाइबाट सर्छ।
यो प्लुरोम रोग भन्ने चाहिँ कस्तो?
पुलुरम भनेको चाहिँ मैले अघि नै एकचोटि हजुरलाई भनेको थिएँ, यो चल्लामा देखिने एउटा अर्को समस्या हो। साल्मोनेला नाम गरेको एउटा जीवाणुले गर्दाखेरि लाग्ने रोग हो। खास गरी यो चाहिँ 3 हप्ताभन्दा मुनि, 12-15 दिनसम्मको चल्लामा 3 हप्ताभन्दा मुनि यो रोग देखिन्छ। यो रोग लाग्नको चाहिँ मुख्य दुईटा कारण छ। एउटा चाहिँ यो रोग रोगी आमाबाट जुन अन्डा आउँछ त्यसबाट जन्मेका चल्लाहरूमा स्वत आमाबाट रोग आउन पनि सक्छ। एउटा चाहिँ यो बाहिर दानाबाट वा वातावरणबाट अथवा पानीबाट यो रोग प्रवेश गर्न पनि सक्छ।
यसमा लक्षणहरू चाहिँ के देखिन्छन्?
यसलाई चाहिँ हामीले ब्यासिलरी व्हाइट डायरिया पनि भन्छौँ अङ्ग्रेजीमा। यो भनेको सेतो छेर्ने रोग। चल्लाहरूमा यदि सेतो छेरेको छ र केही चल्लाहरूको मृत्यु भइरहेको छ भनेदेखि हामीले चाहिँ यो रोगको शङ्का गर्न सक्छौँ। र यो रोग लागेर मरेको चल्लाहरूको जुन दिशा गर्ने ठाउँ हुन्छ नि मलद्वारमा, त्यहाँ सेतो सुली टाँसिएको हामीले देख्छौँ र पोस्टमर्टम गरेर हेर्दाखेरि प्राविधिकहरूले यसलाई सजिलै यो रोगलाई चाहिँ पहिचान गर्न सक्नुहुन्छ। र यो रोगको हामीले चाहिँ भनौँ न रोगको पहिला पहिचान गर्नु पर्यो। रोग पहिचान गरिसके पछाडि बजारमा यसको औषधिहरू पाइन्छ। जस्तो बर्ड फ्लूको औषधि पाइँदैन, तर यसको चाहिँ हामीले औषधिहरू पाउँछौँ। उचित औषधिहरू प्रयोगशालाको परीक्षण पछाडि खुवायौँ भनेदेखि ठिक हुने रोग हो यो,
भनेपछि निको हुने नै भयो।
निको हुने नै रोग हो।
अरू पनि धेरै रोगहरू छन्, यो रानीखेतबारे पनि थोरै जानकारी गराइदिनुहोस् न।
हस्, रानीखेत भनेको एक प्रकारको आर्थिक दृष्टिकोणबाट सबैभन्दा महत्त्वपूर्ण रोग नै भन्छु म। बर्ड फ्लूभन्दा नि अझ बढी रानीखेतकै समस्या छ होइन। बर्ड फ्लू भनेको कहिलेकाहीँ आउने रोग हो, तर रानीखेत भनेको सधैँ साल बसाली यो 12 महिना नेपालमा देखिन सक्छ। यसले खास गरी ग्रामीण कुखुराहरूमा एकदमै क्षति पुर्याइरहेको छ र यता व्यावसायिक कुखुराहरूमा पनि कहिलेकाहीँ एकदमै ठुलो रूपमा यो फैलिरहेको हुन्छ। यो रानीखेत चाहिँ यो यसको कुनै उमेर समूह छैन। जस्तो अघि मैले भने एस्परजिलोसिस 14 दिनभन्दा मुनि, पुलुरोम खास गरी होइन 2 हप्ता 3 हप्ताको चल्लालाई लाग्छ भने यसको कुनै उमेर छैन। सानो चल्लादेखि ठुलो कुनै पनि उमेर समूहकोलाई यसले असर गर्न सक्छ। यो विषाणुबाट लाग्ने रोग हो। यो सर्ने भनेको यही मानिसहरूको आवत जावतबाट, पानीबाट हुनसक्छ अथवा अन्य पन्छीहरूबाट हुनसक्छ, होइन, दानाबाट यो रोग आउन सक्छ। र यो रोग आयो भनेदेखि चाहिँ बर्ड फ्लू जस्तै हो यो, एकदम धेरै सङ्ख्यामा कुखुराहरू बिरामी हुने, धेरै सङ्ख्यामा कुखुराहरूको मृत्यु हुने, यसले पनि श्वास प्रश्वास प्रणालीमा असर गर्ने भएको हुँदाखेरि बर्ड फ्लू हो कि रानीखेत हो छुट्याउनै गाह्रो हुन्छ यो। इभन हामी प्राविधिकहरूलाई पनि टेस्ट प्रयोगशालामा टेस्ट नगरुन्जेलसम्म चाहिँ यो छुट्याउन सकिँदैन। केही केही लक्षणहरूबाट जस्तो मैले अघि भने यो सिउर रातो हुने, खुट्टाहरू रातो हुने, निलो हुने चाहिँ बर्ड फ्लूमा देखिन्छ। रानीखेतमा यो त्यति धेरै देखिँदैन। तर सुलीको रङको आधारमा, उत्पादन, अन्डाको आकारमा, श्वास प्रश्वास यसको माध्यमबाट मात्रै हामीले यो रोगलाई चाहिँ छुट्याउनलाई सक्दैनौँ।
भनेपछि उस्तै उस्तै नै देखिन्छ।
लक्षणको आधारमा हेर्दा उस्तै उस्तै देखिन्छ। तर अब यसलाई हामीले यसको पनि उपचार त छैन, तर बर्ड फ्लूको हामीसँग कुनै पनि खोप छैन। तर रानीखेतको चाहिँ नेपालमै पनि हामीले यसको 4 प्रकारको खोपहरू उत्पादन गर्छौँ। नेपालमा हामीले राष्ट्रिय खोप उत्पादन प्रयोगशाला त्रिपुरेश्वर छ, त्यहाँ 11 प्रकारको खोपहरू हामी उत्पादन गर्छौँ। त्यसमध्ये 4वटा खोप चाहिँ रानीखेतकै रहेको छ। त्यसैले उहाँहरूले आफ्नो कुखुरालाई रानीखेत रोगबाट बचाउनको लागि रानीखेत विरुद्धको खोपहरू हुन्छन्, तिनीहरूको तालिका बमोजिम उहाँहरूले खोप लगाउनु भयो भनेदेखि यो रोगबाट बचाउन सकिन्छ।
त्यसो भए जुन हामीले मान्छेसँग तुलना गरिरहेको छु मैले होइन, अघिदेखि नै मान्छेलाई जसरी बच्चा जन्मिने बित्तिकै खोप लगाइन्छ त्यसै गरी कुखुरालाई पनि लगाउनु पर्यो।
हजुर हजुर हजुर, एकदम एकदम कुखुरालाई पनि लगाउनु पर्यो। कुखुरामा त अझ मानिसमा थाहा छैन भ्रूणमा खोप लगाइन्छ कि लगाइन्न, कुखुरामा चाहिँ जन्तु चल्ला निस्किनुभन्दा अगाडि पनि खोप लगाइन्छ। हेर्नुहोस्, त्यसलाई हामीले इन ओभो भ्याक्सिनेसन भन्छौँ। जब 18औँ दिनको चल्ला हुन्छ, ऊ अब 3 दिन पछाडि जन्मिँदैछ, त्यो 18औँ दिनमा अन्डाभित्रै गोपेर लगाउने पनि खोपहरू पाइन्छन्। र जन्मिसके पछाडि पनि उनीहरूलाई 1 दिनमा लगाउने खोप हुन्छ, फेरि 5 देखि 7 दिनमा, फेरि 12 दिनमा, यसरी चाहिँ उसको जीवन अवधिभर कुखुराको प्रकृति, कुखुरा के को लागि पाल्ने, लेयर्स हो कि अब तपाईँको लोकल हो कि ब्रोइलर हो कि त्यो भनौँ न। अनि मान्छेमा चाहिँ के हुन्छ भने तपाईँको सबैजना नेपालको सबै क्षेत्रमा भएका बच्चाहरूलाई एकै प्रकारको खोपको तालिका हुन्छ। तर नेपालमा चाहिँ कस्तो छ भने रोगको प्रकोप अनुसार यदि रानीखेत बढी प्रकोप छ त्यो क्षेत्रमा भनेदेखि हामीले छुट्टै प्रकारको आफैले तालिका बनाउन सक्छौँ। त्यसै गरी त्यहाँ गम्बरो भन्ने अर्को रोग छ, त्यो रोग बढी छ भनेदेखि हामी त्यो प्राविधिक आफैले त्यो खोपलाई, त्यो खोपको तालिकालाई हामीले चाहिँ परिमार्जन पनि गर्न सक्छौँ।
खोप कति समयको अन्तरालमा कतिपल्ट लगाउनुपर्छ त्यो पनि भनिदिनुहोस् न त।
मैले अघि नै भने, म अब ब्रोइलरको उदाहरण दिन्छु यहाँलाई। हामी ब्रोइलरमा चाहिँ के गर्छौँ भन्दाखेरि, किनभने अब लेयर्सको एकदमै लामो खोपको तालिका बन्छ, सबैभन्दा छोटो भनेको, किनभने ब्रोइलर हामीले छोटो अवधिको लागि पाल्छौँ नि त, यसको खोपको अवधि पनि तालिका पनि छोटो छ। सबैभन्दा पहिला जब कुखुरा खोरमा आइसक्छ, मैले अघि नै भने प्राविधिकले यसको फरक तरिकाबाट खोप लगाउन सक्छ। कतिले चाहिँ जाने साथै एकै दिनमा तपाईँको रानीखेतको खोप दिन सक्छ। रानीखेत सँगसँगै इन्फेक्सियस ब्रोन्काइटिस भन्ने एउटा अर्को भाइरस हुन्छ, त्यसको खोप पनि दिन सक्नुहुन्छ। तर नेपाल सरकारले भनौँ न पशु सेवा विभागले बनाएको एउटा खोपको तालिका चाहिँ के छ भन्दाखेरि म त्यो भन्छु। कुखुराको चल्ला 5 देखि 7 दिन भइसके पछाडि उसलाई रानीखेतको खोप लगाउने एउटा पहिलो खोप। दोस्रो भनेको 10 देखि 12 देखि 14 दिन, 12 देखि 14 दिनको उमेर भइसके पछाडि गम्बरोको खोप लगाउने, फेरि 19 देखि 21 दिनमा गम्बरोको खोप दोहोऱ्याउने र 24 देखि 26 दिन अथवा 24 देखि 28 दिनमा गएर रानीखेतको खोप दोहोऱ्याउने। तसर्थ के भयो त, 5 देखि 7 दिनमा रानीखेत, 12 देखि 14 दिनमा गम्बरो, 19 देखि 21 दिनमा गम्बरो र 24 देखि 26-28 दिनमा रानीखेत। यसरी उहाँहरूले 4वटा खोप लगाउन सक्नुहुन्छ दुईवटा रोग विरुद्ध। र प्रकोप अनुसार हामी के पनि उहाँहरूलाई अनुरोध गर्छौँ भने 9 देखि 11 दिनको बिचमा यो लिची हार्ट रोग भन्ने हुन्छ एउटा, यो कुखुराको कलेजोमा पानी जम्ने, जसले गर्दाखेरि हामीले जुन खाने एउटा लिची फल छ नि, त्यो लिचीको फल जस्तो मुटु हुने, मुटुको वरिपरि पानी जमेर लिची जस्तो देखिन्छ। त्यो रोग नलागोस् भन्नको लागि हामीले 9 देखि 11 दिनमा पनि एउटा खोप थप दिन सक्छौँ।
यी खोपहरू कतिको प्रभावकारी छन् तपाईँको आफ्नो अनुभवको आधारमा कुरा गर्नुपर्दा?
अब कुनै पनि खोप 100% प्रभावकारी हुँदैन, त्यो हामीले कोभिडको खोपमा पनि देख्यौँ होइन। तसर्थ हामीले के बुझ्नुपर्छ भनेदेखि खोप भनेको 100% यसले रोग रोक्छ, रोकथाम गर्छ भन्ने बुझाइ राख्नु चाहिँ हुँदैन। तर यसको मतलब यो होइन कि फेरि त्यसो भने खोप किन लगाउनु त भन्ने पनि हुँदैन। के हुन्छ भने हजुरको रिस्कलाई त यसले कम गर्छ नि त। जस्तो मानौ कि तपाईँको खोरमा 100% रोग लाग्ने सम्भावना छ भने यसले 75, 80, 85% त्यो रोगलाई, रोग फैल्यो भने पनि यसले मृत्युदरलाई कम गराउन सक्छ र अर्को चाहिँ रोगै नलाग्न दिनु पनि सक्छ। र यो रोग लाग्छ कि लाग्दैन भन्ने कुरा धेरै कुरामा फरक पर्छ। हेर्नुहोस्, उत्पादन गर्दादेखिको बजारमा पाइने खोप जुन छ त्यसको गुणस्तर कस्तो छ त्यहाँदेखि सुरु हुन्छ। त्यति मात्रै नभइकन खोरमा लाँदाखेरि एउटा पसलबाट बिक्री गर्नसम्म लाँदाखेरि चिसोमा राख्नुपर्छ यसलाई, त्यो 2 देखि 8 डिग्री सेन्टिग्रेडको तापक्रममा मेन्टेन गरेर राखेको छ कि छैन। त्यति मात्रै हुँदैन, फेरि खोरमा पुर्याइसकेपछि लगाउने मान्छेले कसरी लगायो त्यसमा पनि फरक पर्छ। त्यति मात्रै हुँदैन, फेरि चल्लाको इम्युनिटी पावर कस्तो अवस्थामा छ, उसलाई रोग लागेको अवस्थामा तपाईँले दिनुभयो भनेदेखि रोग लाग्न सक्छ। त्यसैले स्वस्थ कुखुरा हुनुपर्छ जहिले पनि। र कुखुरालाई खोप दिँदाखेरि बिहानको पानीमा दियो भनेदेखि अन्य बेलामा भन्दा एकदम प्रभावकारी, किनभने त्यो बेलामा उनीहरू तनावमुक्त पनि हुन्छ। त्यो बिहानको बेलामा कुनै पनि प्रकारको उसलाई स्ट्रेस हुँदैन। त्यसैले यो खोपको प्रभावकारिता भन्ने विषय छ नि, यो चाहिँ धेरै कुराले फरक पार्न सक्छ।
हजुर, हामी कुराकानीको अन्तिमतिर आइपुगिसकेका छौँ।
हजुर
तीर्थराज पोखरेलले एउटा प्रश्न गर्नुभएको छ।
हजुर
बोइलर कुखुरालाई गुम्बरो लेख्नु भएको छ उहाँले, गम्बरो रोग लाग्न नदिन के गर्ने र रोग लागिहाल्यो भने कसरी रोकथाम गर्न सकिन्छ, नियमित रूपमा खोप लगाउँदा पनि किन यो रोग देखिन्छ भन्नुभएको छ।
हजुर हजुर हजुर। एकदमै यो केही दिन अगाडि मात्रै पनि पशु विभागमा हामी एउटा मिटिङ बसेका थियौँ, त्यसमा गम्बरोको भ्याक्सिनमा अलिकति समस्या आइरहेको छ, यसको अध्ययन पनि गरिरहेकै छौँ होइन। र यसको प्रभावकारितामा किन यस्तो समस्या आइरहेको छ, किनभने कहिलेकाहीँ के हुन्छ भने हामीले जुन यो जुन फिल्ड स्ट्रेन भन्छौँ, खोरमा गम्बरो रोगको धेरै, जस्तो हामीले कोरोनाको पनि के बुझ्यौँ त भन्दा धेरै भेरिएन्टहरू हुँदो रहेछ होइन, कहिले कुन कोरोना आएको छ, कहिले कुन कोरोना आएको छ। त्यस्तै यो गम्बरोको पनि विभिन्न स्ट्रेनहरू हुन्छ। हामीले सायद यो जुन किसानको खोरमा भइरहेको स्ट्रेनसँग म्याच गर्ने खालको हामीले भ्याक्सिन आएन कि, वा किसानले खोप दिँदाखेरि तरिका मिलेन कि, वा बिचमा जुन ट्रान्सपोर्ट भइरहेको छ, खोपहरूको ढुवानी भइरहेको छ, सञ्चय भइरहेको छ, त्यहाँ कतै तापक्रमहरू मिलेन कि, यो विभिन्न कारण हुनसक्छ खोप फेलियर हुनुमा होइन। त्यसैले त्यसको हामी पहिचान गर्दैछौँ। र अहिले उहाँ तत्काल उहाँको प्रश्नको उत्तर दिनु पर्दाखेरि उहाँले चाहिँ यो रोग कसरी लाग्छ भन्नुभएको छ। यो रोग लाग्ने भनेको चाहिँ विषाणुबाट लाग्ने हो। यो रोगको एउटा ब्युटी के छ भने यो रोग जुनसुकै उमेरमा लाग्दैन। यो खास गरी 20-21 दिनदेखि 30-35 दिनसम्म लाग्छ। यो सानो 10 दिन 12 दिनको कुखुरामा खासै यो रोगको प्रकोप देखिन्न। त्यसैले मैले अघि नै भने उहाँले खोप पनि लगाउनु भयो 12 देखि 14 दिनमा, 19 देखि 20-21 दिनमा अर्को खोप दोहोऱ्याउनुपर्छ। खोप लाग्दा पनि किन रोग देखिन्छ भन्ने विषयमा मैले अहिले प्रश्न गरिहालेँ। खोप किन लाग्छ भन्दा विषाणुको कारणले गर्दा लाग्छ। यो रोग पहिचान गर्नको लागि एउटा लक्षण चाहिँ उहाँलाई म भन्छु। लक्षण भनेको ज्वरो आउँछ कुखुरामा, एकदमै काम छ यो कुखुराका चल्लाहरू, र यो घाँटी तथा यो ढाडको रौँहरू अथवा भुत्ला भनौँ न, एकदमै ठाडठाडो जाडो भइसकेपछि उसलाई ज्वरो आएको हुन्छ, अनि त्यसरी पहिचान गर्न सक्छौँ। र यसमा सेतो सुली छेर्छ। अघि मैले साल्मोनेला पुलुरम भन्ने रोगमा पनि सेतो सुली छेर्छ भने यसमा पनि सुली सेतो छेर्छ र एकदमै तपाईँको त्यो चक हुन्छ नि, चक जस्तो सेतो खालको हामीले देख्छौँ। र यसको यो भाइरस भएको हुँदाखेरि यसको खासै उपचार हुँदैन। तर हामीले मृत्युदर कम गर्नको लागि के गर्न सक्छौँ त भन्दाखेरि इम्युनिटी पावर बढाउने औषधिहरू हामीले प्रयोग गर्नु पर्यो। त्यस्तो बेलामा ज्वरो कम गर्ने औषधिहरू प्रयोग गर्नु पर्यो। दाना कम गरेको छ, पानी कम गरेको छ भनेदेखि हामीले भिटामिनहरू दिनु पर्यो र जतिसक्दो उसलाई पानीको कन्ज्युम्सन बढाउनको लागि हामीले भाँडाहरू थपिदिन सक्छौँ। र यो रोगले कुखुराको रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाइदिन्छ र त्यो कमजोर बनाइरहेको अवस्थालाई मध्यनजर गर्दै अन्य रोगहरू यो बेलामा सङ्क्रमण हुनसक्छ। तसर्थ उहाँले अब चिकित्सक वा प्राविधिकको सल्लाह अनुसार सामान्य प्रकारको एन्टिबायोटिक्सहरू प्रयोग गर्यो भनेदेखि यसले थप अर्को जटिलता आउनबाट कम गर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब सामान्य कुरातिर जाउँ होइन।
हजुर
सामान्यतया व्यक्तिले यो कुखुरालाई बढाउने, पाल्ने, त्यो मासुको लागि नै गर्छन्, आर्थिक उपार्जनको लागि नै गर्ने गरेको पाइन्छ।
हजुर हजुर
किनभने पालौँ यसले अरू केही फाइदा दिन्छ भन्ने चाहिँ सामान्यतया कसैमा पनि देखिँदैन।
हजुर
कतिपय अवस्थामा सानो चल्लादेखि नै पालेको पनि देखिन्छ, कोहीले चाहिँ अलिकति ठुलो भएपछि पनि किनेर पाल्नुहुन्छ होइन।
हजुर।
सानो चल्लादेखि नै पाल्दाखेरि व्यावसायिक रूपमा अथवा घरायसी प्रयोजनको लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ, एकदम छोटकरीमा भनिदिनुहोस् न।
हस्, पहिलो कुरा त म उहाँ के सल्लाह दिन्छु भने ठुलो हुर्केको कुखुरा खरिद गर्नु त्यति उचित मलाई चाहिँ लाग्दैन। किनभने मैले देख्छौँ त्यो टोकरीमा चल्लाहरू, ठुलो चल्लाहरू बिक्री गरेको कुनै संस्थाले अब बिक्री वितरण गरेको छ भने त्यसमा समस्या हुँदैन, उहाँहरूले एकदमै केयर गर्नुभएको हुन्छ। तर टोकरीमा जुन चल्लाहरू उहाँहरूले कतिपय ठाउँमा मैले बिक्री वितरण गरेको देख्छु, ती चल्लाहरू कस्ता छन्, त्यसका स्रोत कहाँ हो, त्यो कुनै पनि त्यसको ठेगाना हुँदैन। तसर्थ उहाँहरूलाई मैले चाहिँ सानो चल्ला, एक दिने चल्ला राख्न नै अनुरोध गर्छु। र सानो चल्ला राख्दै गर्दाखेरि उनीहरूलाई कति आवश्यक पर्छ त क्षेत्रफल, मैले अघि नै भने 0.2 देखि 0.25 एउटा चल्लालाई त्यति वर्ग फिटको हिसाबले चाहिने उहाँले व्यवस्थापन गर्नु पर्यो। र चल्लाहरू पाल्दाखेरि हामीले अर्को भनेको दाना र पानीको भाँडाको सङ्ख्या पनि एकदमै महत्त्वपूर्ण हुन्छ। करिब करिब 50-75वटा चल्लालाई एउटा भाँडा र एउटा पानीको व्यवस्थापन उहाँहरूले गर्नु पर्यो। र तापक्रम एकदमै महत्त्वपूर्ण छ। उहाँहरूले सानो चल्लालाई पहिलो हप्ता सम्ममा चाहिँ कम्तीमा नि 85 देखि 90 डिग्री फरेनहाइटको तापक्रमको व्यवस्थापन गर्नु पर्यो। र चल्ला हो, यसलाई न्यानो मात्रै चाहिन्छ भनेर उहाँहरूले प्लास्टिकले बेरेर राख्नुभयो भनेदेखि त्यसलाई अक्सिजन पुग्दैन, अरू रोगहरू समस्याहरू आउन सक्छ। त्यसैले भेन्टिलेसन, हावाको सञ्चार बढाउनको लागि बेला बेलामा भेन्टिलेसनहरू उहाँहरूले खोलिरहनु पर्यो। र दाना सकेसम्म धेरै दिनलाई पुग्ने उहाँहरूले लानु भएन, बढीमा हप्ता दिनलाई पुग्ने दाना लानुभयो भनेदेखि राम्रो हुन्छ। कतिपयले चाहिँ लामो समयसम्मलाई 20 दिन 25 दिनसम्म पुग्ने दाना लानुहुन्छ, तर दाना बिचमा चिसोले गर्दाखेरि हावामा त चिसोको मात्रा बढी हुन्छ, अनि त्यो ओसिलो हुँदै जान्छ दाना, अनि जसले गर्दाखेरि अन्य माइकोटक्सिकोसिस जस्ता रोगहरू लाग्न सक्छ। यस्ता कुरामा चाहिँ उहाँहरूलाई ध्यान दिनलाई म आग्रह गर्दछु।
कति दाना दिनुपर्छ?
मैले अघि नै भने यो दिन बढ्दै गएपछि दानाको मात्रा पनि बढ्दै जान्छ। एक दिने चल्लाको लागि कम्तीमा पनि 12 देखि 15 ग्रामको दाना चाहिन्छ एउटा चल्लालाई। र एक हप्तामा एक हप्ताको उमेरमा पुगिसकेपछि सातौँ दिन पुगेपछि करिब 30 ग्रामको हाराहारीमा उनीहरूको आवश्यकता हुन्छ। 30 ग्राम एउटा चल्लालाई आवश्यकता हुन्छ।
एउटा चल्लालाई ठुलो कुखुरा बनाउनु जेलसम्म चाहिँ के कस्ता सावधानीहरू अपनाउनु पर्ने हुन्छ?
सफल व्यवसाय गर्नको लागि उहाँहरूले दुई चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा चाहिँ त्यो व्यवसाय अरूले गरेको देखेर भन्दा पनि उहाँहरूले त्यस सम्बन्धमा राम्रो ज्ञान हासिल गरेर मात्रै उहाँहरूले कुखुराको पालन गर्नु पर्यो। अरूले कालिज पाले, अरूले चाहिँ ब्रोइलर कुखुरा राखे, लेयर्स कुखुरा राखे भनेर देखासेखीमा पालेर पछुताउने धेरैजना किसानहरू हुनुहुन्छ। त्यसैले कुन व्यवसायको व्यवस्थापन पक्ष कस्तो छ, यसलाई कस्तो समस्या आउन सक्छ, ती कुराहरू उहाँले राम्ररी जानेर बुझेर मात्रै व्यवसाय सुरु गर्नु म अनुरोध गर्दछु। दोस्रो कुरा चाहिँ खोपको तालिका बमोजिम उहाँहरूले खोप लगाउनु पर्यो। यसो हुँदाखेरि धेरै खोपहरू पाइन्छन् बजारमा, जसले गर्दाखेरि पछि आउने सम्भावित रोगहरूबाट उहाँहरूले बचाउन सक्नुहुन्छ। अर्को कुरा भनेको एकदमै जटिल समस्या भनेको रोग लागिसके पछाडि अहिले पछिल्लो समय औषधिहरूले काम नगर्ने समस्या छ। त्यसैले रोग लाग्न नदिनको लागि खोप बाहेक अर्को भनेको जैविक सुरक्षा हो। उहाँहरूले जैविक सुरक्षाको उपायहरू अपनाउनु पर्यो। स्प्रेहरू गर्ने, जथाभावी मानिसहरूलाई आउन दिन नदिने, कुकुर बिरालोहरूलाई खोरभित्र छिर्न नदिने, आफू पनि छिर्दाखेरि व्यक्तिगत सुरक्षामा ध्यान दिने लगायतका कुराहरू उहाँहरूले ख्याल गर्नु पर्यो। र अर्को चाहिँ व्यवस्थापन सन्दर्भमा एकदमै धेरै केयर गर्नुपर्छ। जस्तो आफ्नो बच्चाहरूलाई जति हामी केयर गर्छौँ त्यस्तै चल्लाहरूलाई एकदमै चल्ला, यो हुने बिरुवाको चिल्लोपात भने जस्तो चल्लाको तौलदेखि एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो ख्याल गर्नु पर्यो। सानो चल्ला कतिपय अवस्थामा हामीले सानसानो चल्लाहरू पनि देख्छौँ, कम्तीमा पनि 30देखि 35 ग्रामको चल्ला हुनुपर्छ एक दिनमा, र त्यो चल्ला कम्तीमा नि 180-90 ग्राम पुग्नुपर्छ एक हप्तामा। यो एकदमै महत्त्वपूर्ण रहन्छ। भनेपछि यस्ता प्राविधिक सामान्य कुराहरू उहाँहरूले जानकारी लिएर मात्रै कुखुरा पालन व्यवसाय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो अब अर्को रोग कोलिबेसिलोसिस भन्दो रहेछ, यो चाहिँ कस्तो रोग हो?
हजुर, यो कोलिब्यासिलोसिस रोग भनिरहँदाखेरि फेरि किसानले कहिलेकाहीँ नबुझ्न सक्छ। यसलाई सरल भाषामा उहाँहरूले इकोलाई भन्ने रोग भन्दा अझ बुझ्नुहुन्छ जस्तो लाग्छ। खास भन्नुपर्ने चाहिँ कोलिब्यासिलोसिस नै हो, इकोलाई चाहिँ यसको कारक तत्त्व हो। नेपालमा देखिने रोगहरूमध्ये मेरो हिसाबले सबैभन्दा समस्याको रूपमा रहेको इकोलाई नै हो। यसको कारण के छ भन्दाखेरि यो बढी देखिने रोग एउटा कारण, अर्को यो रोग देखिसकेपछि उपचारमा निकै नै समस्या भएको हुँदाखेरि औषधिमा बढी खर्चिलो हुने म देख्दछु। इकोलाई रोग चाहिँ मुख्यतया पानीबाट आउँदछ। पानीबाट नभइकन कहिलेकाहीँ चल्लामै ह्याचरीबाट, खास गरी यो आमाबाट आउने चाहिँ होइन, तर ह्याचरीको मेसिनहरू सरसफाइ राम्रोसँग गरिएको छैन भनेदेखि ह्याचरीबाट पनि आउन सक्छ, तर मुख्यतया यो पानीको स्रोतबाट आउँछ। त्यसै गरी यो रोगको जीवाणु चाहिँ कुखुराको स्वस्थ कुखुराको आन्द्रामा समेत रहने भएको हुँदाखेरि कुखुरालाई कुनै पनि प्रकारको तनाव भयो, उसको शरीरमा रोगसँग लड्न सक्ने क्षमताहरू कमजोर हुँदै गयो भनेदेखि यो रोगले रोगको रूपमा लिन्छ र कुखुरालाई समस्या बनाउने हो।
कुन समयमा देखिन्छ यो रोग चाहिँ?
यो रोग वास्तवमा 12 महिनामा देखिन्छ, त्यस्तो कुनै ऊ भन्ने त छैन, तर अलिकति बढी यसको प्रकोप चाहिँ मैले अघि नै भने पानीको स्रोतको कारणले गर्दाखेरि हुने भएको हुँदाखेरि यो जुन बाढी आउने सिजन, जुन पानी पर्ने सिजन छ त्यतिखेर बर्खाको बेलामा हो भलहरू आउने, पानीको स्रोतमा मिसिने होइन, ती कारणले गर्दाखेरि अलिक बढी चाहिँ यो बर्खा सिजनमा देखिन्छ, तर जुनसुकै सिजनमा यो रोग देखिन सक्छ।
बर्खाको बेला। लक्षणहरू के देखिन्छन्?
यो रोग लाग्दाखेरि चाहिँ कुखुराहरू सुक्दै जाने, एकदमै दुब्लाउँदै जाने, पातलो सुली छेर्न पनि सक्छ। त्यसो धेरै महत्त्वपूर्ण त होइन सुली छेर्ने भन्ने। अर्को चाहिँ यो श्वास प्रश्वास सम्बन्धी रोग भएको हुँदाखेरि कुखुराहरूले छिक्ने, खोक्ने होइन, यस्ता खालका लक्षणहरू देखिन्छ र मुख्यतया यी लक्षणहरू नै हुन्।
त्यसो भए रोकथामको उपाय पनि पक्कै छ।
हजुर, यो रोग लाग्न नदिनुको लागि चाहिँ पानी शुद्धिकरणमा विशेष ध्यान दिनुपर्छ। उहाँहरूले पानी शुद्धिकरण गर्ने धेरै उपायहरू छन्, जसमध्ये एउटा भनेको हामीले चाहिँ फिल्टरहरू प्रयोग गरेर पनि शुद्धिकरण गर्न सक्छौँ होइन। र अर्को कुरा भनेको पानीमा शुद्धिकरण गर्ने बजारमा विभिन्न प्रकारका औषधिहरू पाउँछ, त्यो औषधिहरू ट्याब्लेट झोलमा आउँछ, त्यो नियमित रूपमा उहाँहरूले चाहिँ ती औषधिहरू पानीमा प्रयोग गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ पानीमा भएको जीवाणु चाहिँ मर्छ, तर सोतरमा भएको त मर्दैन। त्यसैले हामीले यस्तो बेलामा निसङ्क्रामक औषधिहरू जसले सोतरमा भएका सुलीमा भएका जीवाणुलाई मार्न सक्छ त्यस्ता औषधिहरू पनि नियमित रूपमा फेरि स्प्रे गरिरहनुपर्छ। एउटा चाहिँ पानी शुद्धिकरणको मैले पार्ट भने र नेपालमा केही खोपहरू यसको उपलब्ध छ, उहाँहरूले आफूले त्यो खोप रोज्न पनि सक्नुहुन्छ, खोप लगाउन सकिन्छ। तर मेरो व्यक्तिगत कुरा गर्दाखेरि मैले चाहिँ खासै त्यो खोपको त्यति धेरै प्रभावकारिता देखेको छैन, तर एउटा अप्सन चाहिँ छ, लगाउन सकिन्छ। अर्को कुरा भनेको यो रोग लाग्न अर्को कारण भनेको चाहिँ खोरभित्र धेरै मात्रामा एमोनिया ग्यास उत्पादन भयो भने पनि भेन्टिलेसन कम भयो, जसले गर्दाखेरि चाहिँ एमोनिया ग्यास बाहिर जानु पाएन, खोर सुक्खा हुन सके, अरे भुइँ सुक्खा हुन सकेन, सोतर भिज्यो। यो कारणले गर्दा पनि यो रोगको जीवाणुले बढी कुखुरालाई असर गर्न सक्दछ। त्यसैले खोरहरू सुक्खा राख्नु पर्यो, भेन्टिलेसन खुल्ला राख्नु पर्यो, जसले गर्दाखेरि जीवाणुहरू त्यहाँ भित्र बाँच्न सक्दैनन् र कुखुरालाई कम असर गर्दछ।
यो चाहिँ सङ्क्रमण हुने बित्तिकै अथवा भएको लक्षण देखिएको केही समयपछि कुखुराहरू मर्न थाल्छन् अथवा एकबाट अर्कोमा फैलिन्छ अथवा एउटालाई मात्रै लाग्छ, के हुन्छ?
हजुर हजुर, होइन, यो एकदमै सरुवा रोग हो। एउटाबाट अरूमा, उनीहरूले खानेपानी एउटै हो, उनीहरू बस्ने वातावरण एउटै हो। तसर्थ खोरभित्र एक दुईवटा कुखुरालाई इकोलाई रोग लागेपछि के बुझ्नु पर्यो त हामीले भन्दा यो रोगको जीवाणुको सङ्क्रमणभित्र सुरु भएको छ, अब यसलाई उपचार गर्नु भनौँ न, पहिला त औषधिको पहिचान गर्नु पर्यो। यसमा इकोलाई रोग लागिसकेपछि विभिन्न प्रकारका औषधिहरू बजारमा छन्, तर सबै प्रभावकारी नहुन सक्छ। कुनै क्षेत्रमा, कुनै फार्ममा एक प्रकारको औषधिले काम गर्ला, अर्को क्षेत्र वा अर्को फार्ममा अर्को औषधिले काम गर्ला। तसर्थ म उहाँहरूलाई के एउटा आग्रह गर्छु भने अरू रोगभन्दा पनि इकोलाई रोग लाग्यो भनेदेखि चाहिँ उहाँहरूले अनिवार्य रूपमा प्रयोगशालामा जाने कुखुरा लिएर र कुखुराको रोग निदान भइसके पछाडि कुन औषधिले काम गर्छ त त्यो इकोलाईलाई, त्यो पहिचान गर्नु पर्यो। त्यो पहिचान गरे पछाडि बल्ल प्राविधिक वा पशु चिकित्सकले दिएको औषधि उहाँहरूले सेवन गराउनु भयो भनेदेखि त्यसले चाहिँ पैसा पनि सेभ गर्ने भयो र प्रभावकारी रूपमा उपचार पनि हुने भयो।
उपचार गर्दा जुनलाई सङ्क्रमण भएको छ त्यसैलाई मात्र उपचार गर्ने कि सबैलाई गर्ने?
होइन, यो कुखुरामा चाहिँ के हुन्छ भने हाम्रो फ्लक ट्रिटमेन्ट गर्छौँ हामीले। मानौँ 1000 कुखुरा छ, भर्खर 2-3 मर्यो, चेक गराउँदाखेरि कुखुरा धेरै बिरामी पनि छैनन्, तर 2-4वटा कुखुरामा यो रोग देखिन थाल्यो भनेदेखि हामीले सबैलाई ट्रिटमेन्ट गर्छौँ। किनभनेदेखि ती अरू कुखुरामा सङ्क्रमण हुन सक्ने सम्भावना एकदमै उच्च छ, तर रोगको लक्षण नदेखेका होलान्। किनभने आज लाग्ने साथै आज इकोलाईको जीवाणु कुखुराले खाने बित्तिकै एकछिनमा मर्ने हुँदैन, 4-5 दिन एक हप्तासम्म लाग्न सक्छ र कमजोर कुखुराहरू तुरुन्त मरे, उनीहरूले त्यो रोगलाई भनौँ रोकथाम गर्न सकेन, आफ्नो शरीरले रोक्न सकेन, तर अलिक कमजोर कुखुरा चाँडो मऱ्यो र अरू कुखुराहरू चाहिँ बिस्तारै सङ्क्रमण गर्दैछ, ऊ लड्दैछ। त्यस्तो बेलामा हामीले औषधि खुवायौँ भनेदेखि सहज रूपमा उनीहरूले त्यो रोग विरुद्ध जित्न सक्छ। त्यसैले हामीले सबै कुखुरालाई औषधि खुवाउनुपर्छ। खुवाउँदाखेरि
मृत्युदर कम गर्न सकिन्छ बेलैमा सचेत हुँदा।
एकदम सकिन्छ। बेलैमा सचेत हुँदा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ उहाँहरूले औषधिको परीक्षण गराउनु पर्यो। इकोलाई रोग पहिचान मात्रै भएर भएन, इकोलाई रोग त लाग्यो तर कुन औषधि खुवाउने इकोलाई जीवाणु मार्नको लागि त्यो पहिचान चाहिँ प्रयोगशाला मात्रै गर्न सकिन्छ। त्यो असाध्यै महत्त्वपूर्ण छ।
फरक फरक हुन्छ।
धेरै धेरै प्रकारको तपाईँको दर्जनौँ प्रकारको औषधिहरूले इकोलाईलाई काम गर्न सक्छ, तर कुनै फार्ममा वा कुनै भनौँ न क्षेत्रमा स्थानमा एउटाले काम गर्छ, अर्कोमा अर्कोले काम गर्न सक्छ। त्यसैले त्यो चाहिँ परीक्षण नगरिकन हामीले थाहा हुँदैन।
व्यक्तिमा व्यक्तिको जुन रोगसँग लड्ने क्षमता अनुसारको औषधि प्रयोग भए जस्तै रहेछ।
हजुर, एकदमै एकदमै हो। यो चाहिँ अलिकति फेरि भन्नुहोस् त हजुरले।
अब हामी मान्छेकै कुरा गर्नुपर्दा पनि एउटा व्यक्तिलाई रोगसँग लड्न सक्ने क्षमता हुन्छ, अर्कोलाई हुँदैन, त्यही अनुसारको औषधि पनि प्रयोग गरेको हुन्छ होइन?
हजुर, हुँदैन। त्यही अनुसार औषधिभन्दा पनि उनीहरूको हामीले एउटै औषधि प्रयोग गर्छौँ, तर उनीहरूको रोगसँग लड्ने क्षमता कति छ सबैको एउटै हुँदैन। एउटै ह्याचरीबाट आएको चल्लामा पनि फरक फरक उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता हुनसक्छ। त्यसैले उनीहरूको रोगसँग लड्ने क्षमताको आधारमा उनीहरूलाई कसैलाई कम सङ्क्रमण हुने, कसैलाई बढी सङ्क्रमण हुने हुन्छ।
सबैभन्दा डर लाग्ने सङ्क्रमण चाहिँ बर्ड फ्लू नै रहेछ। त्यसो भए
अब मृत्युदरको हिसाबले हेर्दा र अर्को जनस्वास्थ्यको दृष्टिकोणबाट हेर्दा बर्ड फ्लू एकदमै महत्त्वपूर्ण हो र अब यो जाडो सिजन पनि आएको हुँदाखेरि अरू रोगभन्दा यो बेलामा चाहिँ हामीले बर्ड फ्लूबाट अलिकति सचेत हुनु नै राम्रो हुन्छ।
एकदम छोटकरीमा बुँदागत रूपमा भनिदिनु होला, यो जाडो मौसम सुरु भइसकेको अवस्था छ, जाडो महिना सुरु भइसकेको छ, चिसो बढ्दै गइरहेको छ, अझै बढ्छ पक्कै पनि।
हजुर,
यो बेलामा कुखुरा पालक किसानहरूले आफ्नो कुखुरामा के कस्ता लक्षणहरू देख्नुभयो भने तुरुन्तै उपचारको लागि लैजानुपर्छ?
अब यो जाडोयाममा देखिने मुख्य लक्षण भनेको श्वास प्रश्वाससँग सम्बन्धित लक्षण हो र श्वास प्रश्वाससँग सम्बन्धित लक्षण देखिने बित्तिकै उहाँहरूले कुखुरामा कुनै प्रकारको समस्या आइरहेको छ भन्ने बुझ्नु पर्यो। त्यस्तो अवस्थामा उहाँहरूले नजिकैको पशु स्वास्थ्य शाखा वा प्रयोगशाला वा अस्पतालमा, पशुको अस्पतालमा उहाँहरूले बुझ्नु पर्यो। र अर्को लक्षण भनेको यस्तो बेलामा यो श्वास प्रश्वास बाहेक अन्य लक्षण भनेको कुखुराहरू 81 मृत्युदर हुने त्यस्तो खालको समस्याहरू देख्नुभयो भनेदेखि उहाँहरूले चाहिँ अलिकति सतर्क अपनाएर पशु चिकित्सक वा पशु प्राविधिकसँग उहाँहरूले सम्पर्क गर्नुपर्छ जस्तो लाग्छ।